नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 21 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, सप्त अपरिहानिय धर्म भनेर विभिन्न विषयहरू उत्थान भइरहेको सन्दर्भमा हामीले देशनामा हिजो समाधि गौरव अन्तर्गत रहेर हामीले केही जानकारीमूलक देशना पनि गरे कि जीवनमा ध्यान भावनाको महत्त्व दर्शाउँछ समाधि गौरवले, हैन? कि जीवनमा ध्यान भावना अभ्यास गर्ने व्यक्तिहरूले शारीरिक तथा मानसिक सन्तुलन गर्दछ। ध्यान भावनाले हाम्रो शरीर र मनलाई चाहिने ऊर्जा शक्ति वृद्धि गरिदिन्छ, जसको कारणले गर्दाखेरि शरीरमा भएका र मनमा भएका नकारात्मक तत्त्वहरूलाई निवारण गर्दछ भन्ने जस्ता विषयहरूमाथि हामीले प्रकाश पारे। र यो तपाईहरूले ध्यान अभ्यास गरिरहनु भएको छ भने सायद तपाईहरूले पनि अनुभव गरेको हुनुपर्छ कि ध्यान भावनाको कारणले गर्दाखेरि यो शारीरिक रूपमा हामीले जुन सकारात्मक ऊर्जा शक्ति वृद्धि भएको, मानसिक रूपमा जुन ऊर्जा शक्ति वृद्धि भएको कारणले गर्दाखेरि शरीरमा हुने विभिन्न रोगहरू, शोकहरू, भयहरू, अन्तरायहरू, हैन, र मानसिक रूपमा उत्पन्न हुने रोगहरू, शोकहरू, भयहरू आदि इत्यादिहरूबाट पार तर्नको निमित्त ध्यान भावनाको अभ्यासले के कति ऊर्जा दिँदो रहेछ भन्ने कुरा त यो भावना अभ्यास गर्नेहरूले त अनुभव गरेको विषय हो नि त। र तपाईको भावना अभ्यासलाई निरन्तरता दिने व्यक्तिहरू यो जन्ममा मात्रै शारीरिक र मानसिक रूपमा सन्तुलित भएर जीवनयापन गर्ने होइन कि अनित्य संसार, एक दिन त जानु छ, संसारै छोडेर जानु छ, एक दिन दुई दिनको लागि होइन, सदाको लागि छोडेर जानु छ। संसार छोडेर कहीँ कतै तपाईको कर्म संस्कार अनुसार प्रतिसन्धि ग्रहण गरेको खण्डमा पनि त्यो त्यो जन्ममा पनि ध्यान भावना अभ्यास गरिरहेका व्यक्तिहरूले त्यो त्यो जन्ममा पनि सुख शान्ति नै अभिवृद्धि गर्दछ। उनीहरू अपाय दुर्गति पतनबाट बच्दछ, सुगति प्राप्त गर्दछ, निर्वाणको नजिक नजिक पुग्दछ भन्ने जस्ता विषयलाई हामीले उत्थान गर्यौं। त आज गौरवकै सन्दर्भमा अर्को एउटा गौरव हामीले उत्थान गरेका छौँ, संघ गौरव।
आज हामी यही विषयमा चर्चा गर्छौँ। संघप्रति गौरव राख्नु पनि अपाय दुर्गतिबाट पतन हुने कार्यबाट मुक्त भएर सुगति निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त हेतु बन्दो रहेछ। र जिउँदाखेरि पनि संघ गौरव राखेर जिउने व्यक्तिहरूले अनन्त पुण्य सम्पादन गर्ने भएको कारणले त्यो पुण्यबाट सुख र शान्ति नै अभिवृद्धि हुन्छ। त्यो पुण्यबाट सुख र शान्ति नै अभिवृद्धि हुन्छ। त्यसैले चाहे लोकमा होस् चाहे त्यो परलोकमा होस्, संघ गौरव राख्नु पनि जीवनको लागि लाभदायक हुन्छ, मङ्गलदायक हुन्छ, कल्याणकारी हुन्छ, हित सुखको लागि हेतु बन्छ भन्ने कुरा पनि हामीले बुझिराख्नुपर्छ। अब भगवान बुद्धको उपदेश छ, के छ त भन्दाखेरि अभिवादनशीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। हैन, आफूभन्दा ज्येष्ठ श्रेष्ठ ज्ञानी ध्यानी गुणी हैन शीलगुण धर्मले सम्पन्न व्यक्तिहरूलाई हामीले श्रद्धा आस्था गौरव राखेर, श्रद्धा आस्था गौरव राखेर अभिवादन गर्यो, आदर गौरव सत्कार गर्यौं भने त्यो व्यक्तिको जीवनमा आयु बढ्दछ, वर्ण अभिवृद्धि हुन्छ, सुख वृद्धि हुन्छ, बल शक्ति पनि वृद्धि हुन्छ। अझ त्यसमा थपेर भन्ने हो भने प्रज्ञा पनि वृद्धि हुन्छ। यानि कि गौरव राख्न योग्य व्यक्तिहरूलाई आदर गौरव गर्ने व्यक्तिहरूको जीवनमा आयु वर्ण सुख बल र प्रज्ञा पनि वृद्धि हुन्छ। प्रज्ञा त तपाईको चाहिँ एउटा थपेर बताइरहेको छ हैन। आयु वर्ण सुख बलं, आयु वर्णं वन्नं सुखं बलं भनेको। अब आयु वृद्धि भयो, वर्ण वृद्धि भयो, बल वृद्धि भयो, सुख वृद्धि भयो भने तपाईको जीवन सहज हुन्छ कि हुँदैन? हैन? तपाईले जिन्दगीको यात्रा गर्दै गर्दाखेरि त्यो यात्रा तपाईको सफल हुन्छ कि हुँदैन? आयु वर्ण सुख बल। त्यसैले यस्ता तपाईको जीवनलाई साकार बनाउने सम्पत्तिहरू हामीले प्राप्त गर्ने हो भने यो संसारमा भगवान बुद्धको शासनमा श्रद्धा आस्था गौरवका साथ जीवन परित्याग गरेर प्रव्रजित जीवन यापन गरिरहेका, शील समाधि प्रज्ञाको अभ्यास गरेर बहुजन हित बहुजन सुखको उद्देश्य राखेर चारिका गर्ने, संसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने उद्देश्य र लक्ष्य बोकेर हिँडेका श्रमण भिक्षु संघलाई पनि हामीले उत्तिकै आदर गौरव सत्कार सम्मान गर्न योग्य छ हैन। आदर गौरव सत्कार सम्मान गर्न योग्य छ, किनभने उहाँहरू शील समाधि प्रज्ञाको अभ्यास गरेर लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गरेर संसारलाई आदर्शमय जीवन जिउने यात्रामा अगाडि बढ्नको निमित्त प्रेरणा दिएर सधर्म श्रवण गराएर धर्मको बिउ छर्दै सबैको जीवनमा मंगल कल्याण गर्दै जीवनयापन गर्ने सङ्घहरूलाई हामीले आदर गौरव सत्कार सम्मान गर्न सक्यौँ भने हाम्रो जीवनमा मंगल नै हुन्छ, कल्याण नै हुन्छ, हित सुख नै हुन्छ, हाम्रो जीवन धन्य नै हुन्छ। किन भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, समन दर्शनं एतं मंगलमुत्तमं।
हेर्नुहोस् है, श्रमणहरूको दर्शन गर्नु मात्र पनि मंगल हुन्छ। श्रमणहरूको दर्शन गर्नु मात्र पनि तपाईको के हुन्छ? मंगल हुन्छ। किन त भन्दाखेरि श्रमण भिक्षुहरूलाई दर्शन गर्न पाउनुले तपाईको हृदयमा श्रद्धा झल्किन्छ, त्याग झल्किन्छ, वैराग्य उत्पन्न हुन्छ, बुद्ध र धर्मको चेतना वृद्धि हुन्छ। श्रमणहरूलाई देख्ने बित्तिकै हुन्छ कि हुँदैन? श्रद्धा उत्पन्न हुन्छ, त्याग उत्पन्न हुन्छ, वैराग्य उत्पन्न हुन्छ, तपाईको बुद्ध धर्मको चेतना उत्पन्न हुन्छ, शील समाधि प्रज्ञाको विकास हुन्छ। तपाईको दर्शन गर्नुले मात्र पनि तपाईको त्यस्तो चेतनाहरू विकास हुन्छ। जस्तै हामीले अब विभिन्न व्यक्तिहरूलाई भेट्छौँ नि, देख्छौँ नि, त्यो देख्दाखेरि कतिलाई देख्दाखेरि मनमा कस्तो कस्तो हुन्छ हैन, कतिलाई देख्दाखेरि द्वेषै उत्पन्न होला, कतिलाई देख्नु मात्रले पनि लोभ उत्पन्न हुन्छ होला हैन, कतिलाई देख्नु मात्रले पनि तपाईको चाहिँ हैन रिस राग दाह उत्पन्न हुन्छ होला हैन। तर श्रमण भिक्षुहरूलाई तपाईले दर्शन गर्नु मात्रले पनि के उत्पन्न हुन्छ? श्रद्धा उत्पन्न हुन्छ, त्याग चेतना उत्पन्न हुन्छ, वैराग्य उत्पन्न हुन्छ, बुद्ध धर्मको गुणानुस्मरण पनि उत्पन्न हुन्छ। तपाईको देख्नु मात्रले पनि, ल भिक्षुहरूलाई देख्ने बित्तिकै तपाईहरु के देख्नु मनमा त्यस्तो आउँछ कि आउँदैन? जस्तो सुकै व्यक्तिलाई पनि तपाईको श्रमण भिक्षुहरू देख्ने बित्तिकै अलिकति त उसको मन त केन्द्रित हुन्छ नै हैन। किन भन्दाखेरि सारा घर गृहस्थीहरू त्यागेर तपाईको प्रव्रजित जीवन धारण गरेर, यो चाहिँ चीवर वस्त्र धारण गरेर, शिरमुण्डन गरेर, इन्द्रियहरूलाई संयम गरेर जीवनयापन गरिरहेको व्यक्तिहरूलाई देख्नु मात्रले पनि मनै शीतल हुन्छ, शान्त हुन्छ। देख्नु मात्रले पनि हुन्छ नि, हुनै पर्छ त्यो तपाईको चाहिँ, हुनै पर्छ त्यो तपाईको, त्यस्तो हुन्छ हैन। अब इन्द्रिय संयम भएको कारणले गर्दाखेरि, त्यागी जीवनयापन गरिरहेको कारणले गर्दाखेरि श्रमणहरूलाई देख्ने बित्तिकै श्रद्धा भावले शिर निहुरन्छ नि त। तपाईको श्रद्धा भावले शिर निहुरिने बित्तिकै अभिमानै घट्छ तपाईको, अभिमानै घट्छ नि। तपाईको शिर निहुराउनु भनेको त सजिलो कुरा होइन नि, शिर निहुराउनु भनेको सजिलो कुरा होइन। तपाईको अभिमानलाई तपाईले निवारण गर्न सक्नुपर्ने, अभिमानलाई तपाईले हटाउन सक्नुपर्ने, र शिर निहुराउनु भनेको पनि अभिमान हटाउनु नै हो हैन। र श्रमण भिक्षुहरू देख्ने बित्तिकै तपाईको उहाँहरू भनेका भगवान बुद्धका सुप्रतिष्ठित सङ्घहरू हुन्, भगवान बुद्धका अनुयायीहरू हुन्। अनुयायीहरूमा पनि जे पनि परित्याग गरेर हैन, घरगृहस्थमा नबसिकन प्रव्रजित जीवनयापन गरेका व्यक्तिहरू। सबैले सक्दैन, सबैले पाउँदैन, दुर्लभ छन् यिनीहरू भन्ने मनमा उत्पन्न भएपछि त श्रद्धा उत्पन्न हुन्छ नि त। श्रमण भिक्षुहरू चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूको लक्ष्य मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने हुन्छ। उद्देश्य तपाईको बहुजन हित बहुजन सुख गर्ने, उनीहरू सङ्घहरूको बहुजन हित बहुजन सुखको लागि उहाँहरू जिउनुहुन्छ, उहाँहरू चारिका गर्नुहुन्छ। त्यसैले चाहिँ सही मानेमा बुझ्ने हो भने सङ्घको दर्शन गर्ने बित्तिकै हाम्रै हित सुखको लागि त्याग गर्नुहुने श्रमण भिक्षुहरू, जुन तथागत भगवान शास्ताले सकल प्राणी मात्रको उद्धारको लागि जुन देशना गर्नुभएको छ, त्यही देशनालाई सबैको मन मस्तिष्कमा धर्मको बिउ छर्दै सबैको कल्याण गर्ने सङ्घहरू हुनुहुन्छ भनेर मनमा त्यो चेतना उत्पन्न हुने बित्तिकै तपाईको मन नै कति आदर गौरवले तपाईको मनमा कति शीतल शान्त हुन्छ।
श्रमण दर्शनको कारणले गर्दाखेरि लोभ वृद्धि हुँदैन, द्वेष वृद्धि होइन, मोह वृद्धि हुँदैन, मान अभिमान दृष्टि वृद्धि हुँदैन, मिथ्या दृष्टि भनेको त्यस्तो हुन्छ नि त तपाईँ, त्यस्तो हुन्छ हैन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले मंगल सूत्रमा श्रमण दर्शनं एतं मंगलम उत्तम, दर्शन गर्नुले मात्र पनि तपाईको मंगल हुन्छ। अब तपाईको चाहिँ श्रमणहरूलाई अभिवादन गर्नुभयो भने, अभिवादन भनेको अब तपाईले हात जोडेर हैन, तपाईको शिर निहुराएर वन्दना सत्कार गौरव गर्ने। अब तपाईको चाहिँ आदर गौरव सत्कार सम्मान गर्न योग्य व्यक्तिहरूलाई त्यसरी आदर गौरव सत्कार सम्मान गर्यो भने तपाईको मनमा, तपाईको जीवनमा आयु वर्ण सुख बल प्राप्त हुन्छ। तपाईको आयु नै वृद्धि भएर आएको हुन्छ, वर्ण तपाईको राम्रो हुन्छ, तपाईको मैत्री भाव भएको हुनाले, अभिमान घटेको कारणले गर्दाखेरि तपाईको वर्णै तपाईको सुन्दर हुन्छ, बलशक्ति तपाईको वृद्धि हुन्छ, शरीरमा बलशक्ति ऊर्जा शक्ति उत्पन्न हुन्छ, रोग शोकसँग पनि लड्न सक्ने हैन, त्यस्तो बलशक्ति पनि उत्पन्न हुन्छ। अनि सुख पनि वृद्धि हुन्छ, मनै आनन्द, मनै शीतल भएपछि सुख हुँदैन, कति आनन्द कति शीतल। अभिवादन गरिसकेपछि श्रमण भिक्षुहरूलाई दर्शन गरेर अभिवादन गर्नुले पनि तपाईलाई मन आनन्द शीतल, देख्नुले पनि उपकार हुन्छ, मंगल हुन्छ। अभिवादन गर्नुले पनि तपाईको चाहिँ तपाईलाई मंगल हुन्छ, तपाईलाई कल्याण हुन्छ अभिवादन गर्न पाए। अर्को कुरा के हो त भन्दाखेरि श्रमणहरू भनेको चाहिँ तपाईले कुशल पुण्य सम्पादन गर्न पायो, कुशल रूपी बीजारोपण गर्ने पुण्यं खेतं अनुत्तरं भन्नुभएको छ भगवान बुद्धले पनि। श्रावक संघहरू भनेको चाहिँ पुण्यं खेतं अनुत्तरं, पुण्य रूपी बीजारोपण गर्ने उत्तम भूमि, यो संसारमा पुण्यरूपी बिउ रोप्ने उत्तम भूमि यो संसारमा कहीँ छ भने त्यो संघ हो। हेर्नुहोस् है, संघ जतिको पुण्यरूपी बीजारोपण गर्ने उत्तम खेत यो संसारमा अर्को छैन, भूमि अर्को छैन। हुन त तपाईहरूले तपाईको चाहिँ दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने भनेको त पुण्य नै भइहाल्यो, कुशल पुण्य भइहाल्यो त्यो हैन। अब दान पनि तपाईले जता गरे पनि तपाईलाई पुण्य त लागिहाल्छ, शील पनि त्यस्तै हो, समाधि पनि त्यस्तै हो, भावना पनि त्यस्तै हो, अलिकति तपाईलाई पुण्य नलाग्ने भन्ने त होइन होला। अब मिथ्या दृष्टिमै परेर तपाईले गर्नुभएको दान शील भावनाले त पुण्य लाग्दै लाग्दैन, तपाईको झन तपाईको मिथ्या दृष्टि भयो भने त तपाईको निर्वाणभन्दा झन टाढा नै पुग्छ हैन। दान गरेर पनि लोभ हटाउनु पर्ने, झन लोभ वृद्धि गरेर दान गरेर त के तपाईको निर्वाणमा पुग्छ। शील पालन गरेर तपाईको द्वेष हटाउनु पर्ने हैन, शील पालना गरेरै तपाई दूषित हुनुभयो, द्वेषमा चाहिँ रिसमा क्रोधमा हुनुभयो भने त्यहाँबाट त के तपाईको चाहिँ पुण्य लाग्छ हैन। अब भावना अभ्यास गरेर पनि तपाईको चाहिँ मोह हटाउनु पर्ने, झन मोहित भएर ध्यान बस्न थाल्यो भने त झनै तपाईको चाहिँ निर्वाणभन्दा टाढिन्छ हैन। तर भगवान शास्ताले दान गर्दाखेरि, शील पालन गर्दाखेरि, ध्यान भावना गर्दाखेरि हामीले आफ्नो शरीर वचन मनलाई कसरी दान गर्नुपर्छ, कुन चेतना राखेर कुन अवस्थामा कसरी हामीले दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ भन्ने कुरा सबै सिकाउनु भएको छ नि त हैन। त्यसरी तपाईले सही तरिकाले दान गर्नु भएको छ, शील पालन गर्नु भएको छ, ध्यान भावना गर्नु भएको छ भने उत्तम जात, उत्तम खेत भनेको यो संसारमा दान गर्न योग्य उत्तम भूमि भनेको संघ हो। संघलाई तपाईले यानि कि यो श्रमण भिक्षुहरूलाई दान गर्नु जतिको उत्तम पुण्य तपाईको यो संसारमा अन्य पाउँदैन तपाईले।
हैन, शील पालन गर्ने भगवान बुद्धको शिक्षा अनुसार श्रमण भिक्षुहरूसँग जतिको शील पालन गर्नु पनि त्यो शील रूपी पुण्य बीजारोपण गर्ने उत्तम जात भूमि यो संसारमा संघ जतिको भिक्षुहरू जतिको संसारमा अर्को कोही पनि के पनि हुन सक्दैन। ध्यान भावना गर्नु पनि त्यस्तै हो। किन भन्दाखेरि तपाईको श्रमण भिक्षुहरू भनेको सिधा निर्वाणको बाटो पुगेको हुन्छ, भगवान बुद्धको शिक्षालाई जस्ताको तस्तै धारण गरेको हुन्छ। भगवान बुद्धको शिक्षा जस्ताको तस्तै धारण गर्नु नै सङ्घहरूको प्राण हो। तपाईको बुझिराख्नुहोस् तपाईँले, हैन, प्राण हो नि त। किन भन्दाखेरि जीवनै परित्याग गरेर भगवान बुद्धको शरणमा आइसकेको व्यक्तिहरूले आफ्नो पिता समान भगवान बुद्धको त्यो शिक्षालाई त निरन्तरता दिने नै भयो नि। किन त भन्दाखेरि बुद्ध शासन जति चिरस्थायी हुन्छ त्यति नै श्रमण भिक्षुहरूले पनि जीवनमा त्यति नै तपाईको चाँडै निर्वाण धर्म साक्षात्कार गर्ने हो नि त। त्यसैले चाहिँ उहाँहरूले त त्यो शिक्षालाई त तपाईले बचाउने नै भयो। त्यसले त्यस्तो तपाईको शासनिक चेतनाबाट ओतप्रोत भएका, भगवान बुद्धको शिक्षाबाट ओतप्रोत भएका, भगवान बुद्धले देशना गर्नुभएको निर्वाण धर्म साक्षात्कार गर्न ओतप्रोत भएका व्यक्तिहरूसँग हामीले ध्यान भावना अभ्यास गर्नु जतिको पुण्य पनि अन्त मिल्दैन। किन? उहाँहरूले तपाईलाई चाहिँ ध्यान राख्दाखेरि जस्ताको तस्तै भगवान बुद्धले जस्ताको शीलबाट सम्पन्न गराएर समाधिमा प्रवेश गराएर समाधिबाट तपाईलाई अनि प्रज्ञामा प्रवेश गराउँदछ। जुन भगवान बुद्धले हामीलाई शील समाधि प्रज्ञा जुन खुट्किलो छ नि, ठ्याक्कै तपाईको भिक्षुहरूले तपाईलाई त्यो खुट्किलोमा पुर्याइदिन्छ। किन भन्दाखेरि उहाँहरू पनि शीलबाट सम्पन्न हुनुहुन्छ नि त, त्यसैले उहाँले त्यो शीलमा तपाईलाई पुर्याउन सक्नुहुन्छ। भिक्षुहरू तपाईको शीलबाट सम्पन्न व्यक्तिहरू हो नि त, त्यागी व्यक्तिहरू, शीलबाट सम्पन्न व्यक्तिहरू, हैन, निर्वाण धर्मकै एउटै निर्वाणकै लक्ष्य लिएर लक्ष्य उद्देश्य बोकेर हिँडेको व्यक्तिहरू, सांसारिक बन्धनबाट बिल्कुलै अलग भएका व्यक्तिहरूबाट तपाईले चाहिँ ध्यान भावनाको मार्गलाई तपाईले पाउनुभयो भने धेरै पुण्य लाग्छ तपाईलाई, धेरै पुण्य लाग्छ तपाईको। त्यो जस्तो उत्तम क्षेत्र अर्को छैन नि, हैन। त्यसैले शील अनि समाधि लान्छ, अनि समाधिपछि प्रज्ञा। त्यसैले पुण्यं खेतं अनुत्तरं, यो संसारमा दान शील भावना रूपी कुशल पुण्य सम्पादन गर्ने, बीजारोपण गर्ने उत्तम जातको खेत यो संसारमा श्रमण भिक्षुहरू नै हो है। त्यसैले तपाईले श्रमण भिक्षुहरूलाई श्रद्धा आस्था गौरव राखेर दान गर्न सकियो भने तपाईको जीवनमा महान आनिशंस प्राप्त हुन्छ, हैन। श्रद्धा आस्था गौरव राखेर श्रमण भिक्षुहरूसँग तपाईले शील ग्रहण गर्नुभयो भने महान आनिशंस लाग्छ। श्रद्धा आस्था गौरवले श्रमण भिक्षुहरूसँग तपाईले ध्यान भावना गर्नुभयो भने त्यहाँबाट पनि महान आनिशंस प्राप्त हुन्छ, हैन। त्यस्तो पुण्यं खेतं अनुत्तरं, पुण्यरूपी बीजारोपण गर्ने उत्तम खेत भनेर भगवान बुद्धले श्रमण भिक्षु संघहरूलाई यो त गुणकै रूपमा व्याख्या गरिएको छ। तपाईले बुद्ध पूजा गर्दाखेरि पनि यो गुणहरू प्रकाश पार्नुहुन्छ नि त, हैन। त्यसैले अब गौरव राख्न सकियो भने मात्रै, श्रद्धा आस्था गौरव नराखिकन त संघलाई तपाईले दान गर्नै सक्दैन। श्रद्धा आस्था गौरव तब मात्रै तपाईले वृद्धि हुन्छ जब तपाईले संघको महत्त्वलाई बुझ्नुहुन्छ, अनि मात्रै संघको सही मानेमा तपाईले गौरव गर्न सक्ने हो नि त। यो संसारमा संघको कति महत्त्व छ। संघ नभएको भए आजसम्म बुद्ध शासन चिरस्थायी रहन्छ त यसरी शुद्ध रूपमा त भन्ने प्रश्नमा त उत्तर दिन त गाह्रै छ तपाईँको। कहाँ संघ बिना यो शासन त यति लामो कहाँ टिक्छ र तपाईँको चाहिँ। संघ हुँदाखेरि त तपाईँको हैन, यति गाह्रो छ शासन टिकिरहन भनेपछि सँगै नभएको भए त यो शासन त छ्यासमिस भएर अशुद्ध कुरूप दूषित हुँदै यो शासन त लोप भएर जान्छ त। अब एक दिन त हुन्छ नै हैन, तैपनि चिरस्थायी त हुनु पर्यो नि त, शासन चिरस्थायी गर्नु त पर्यो नि त। जति सक्छ त्यति यस शासनलाई चिरस्थायी गरेर बहुजन हित बहुजन सुख लोक हैन कल्याण गर्ने काम त गर्नु पर्यो नि त। त आदर गौरव सत्कार सम्मान तपाईले संघप्रति गर्नुभयो भने तपाईले चाहिँ दान गर्न सक्नुहुन्छ। अब श्रद्धा आस्था गौरव राखेर दान गर्दाखेरि त्यसमा लोभ हुँदैन, त्यसमा त्याग हुन्छ हैन। श्रद्धा आस्था गौरव गरेर दान गर्दाखेरि त्यसमा द्वेष हुँदैन, त्यसमा त शील सम्पन्न भएर आउँछ। तपाईको आचरण काय वाक चित्त संयम हुन्छ। श्रद्धा आस्था गौरव राखेर दान गर्दाखेरि तपाईको शरीरै कस्तो तपाईको चाहिँ संयम हुन्छ, ल हेर्नुहोस् त हैन। अब शील पालन गर्दाखेरि तपाईको चाहिँ कस्तो शील शरीर वचन मन संयम हुन्छ, ल हेर्नुहोस् त हैन। श्रद्धा आस्था गौरव राखेर तपाईले ध्यान बस्नुभयो भने तपाईको श्रद्धा राखेर आस्था राखेर गौरव राखेर ध्यान बस्नु र नबस्नुमा पनि धेरै फरक छ नि त। तपाई भगवान बुद्धको अगाडि बसेर तपाईले जस्तो पायो त्यस्तै चल्ने कराउने सक्नुहुन्छ त? सक्दैन नि। त्यहाँ श्रद्धा आस्था गौरव तपाईको भिक्षुहरू अगाडि भयो भने अर्कै किसिमको हामीलाई चाहिँ आरमनहरू उत्पन्न हुन्छ नि त, अरू अरू व्यक्तिहरू भन्दा पनि। चीवरधारी भगवान बुद्धको यो अरहन्त ध्वजा धारण गरिरहेका श्रमण भिक्षुहरूको सामुन्ने हामी संयम हुन्छौँ हैन, आदर गर्छौँ, सत्कार गर्छौँ, सम्मान गर्छौँ। त्यस्ता व्यक्तिहरू चाहिँ अनुशासित हुन्छ नि। अनुशासनमा बसेर तपाईले ध्यान मात्र गर्नुभयो भने ध्यानै तपाईको चाँडै लाग्छ, ध्यानै तपाईको चाँडै लाग्छ हैन। यसरी दान शील भावनादि कुशल कर्मको प्रचुर मात्रामा आनिशंस पनि प्राप्त गर्न सकिन्छ यदि श्रमणहरूप्रति तपाईको गौरव भयो भने, संघ गौरव भयो भने तपाईको पुण्य गर्ने प्रतिफल नै तपाईको बेग्लै हुन्छ तपाईँ। त्यसैले संघप्रति गौरव राख्ने व्यक्तिहरूले दान शील भावनादि कुशल कर्म पनि सही तरिकाले गर्न सक्ने भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, संघप्रति गौरव राख्ने व्यक्तिहरूले दान गर्दाखेरि पनि निर्वाणको लागि हेतु बन्छ, शील पालन गर्दाखेरि पनि निर्वाणको लागि हेतु बन्छ, ध्यान भावना गर्दाखेरि पनि निर्वाणको लागि हेतु बन्छ। तपाईको चाहिँ श्रमण भिक्षुहरूप्रति श्रद्धा आस्था गौरव राखेर दान शील भावनादि कुशल कर्म गर्नु भनेको त निर्वाणको लागि हेतु बन्छ। त्यो दान शील भावना तपाईलाई निर्वाणतिर नै डोर्याउँछ। किन भन्दाखेरि श्रमण भिक्षुहरू भनेको आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जली करणीयो, यो संसारमा सही मानेमा आह्वान गर्न योग्य, हे भन्टे हाम्रो घरमा निमन्त्रणा छ, पाल्नुहोला, हृदयदेखि स्वागत छ भनेर यसरी आह्वान गर्न योग्य, निमन्त्रणा गर्न योग्य साँच्चैकै श्रमण भिक्षुहरू भनेका निमन्त्रणा गर्न हैन, पाहुना सत्कार को रूपमा हामीले आफ्नो गृहमा निमन्त्रणा गर्न, आह्वान गर्न योग्य हुन्छ तपाईको श्रमण भिक्षुहरू भनेको। पाहुने यो पाहुनाहरूलाई जुन तरिकाले तपाईले पाहुना सत्कार गर्नुहुन्छ, मैत्री राखेर, करुणा राखेर, श्रद्धा राखेर हैन, तपाईको पाहुना सत्कार गर्दाखेरि तपाईले वचन, शरीर, वचन, मनद्वारा कस्तो कोमल व्यवहार गर्नुहुन्छ, शीतल व्यवहार गर्नुहुन्छ, पाहुनाहरूलाई मिठो मिठो अन्नपानीद्वारा सेवा गर्ने, उचित तरिकाले आसन व्यवस्था गरिदिने, उचित तरिकाले व्यवहार गर्ने हैन, तपाईको पाहुनाहरूलाई कसरी व्यवहार गरिन्छ। यो संसारमा साँच्चैकै श्रमण भिक्षुहरूलाई पनि त्यसरी नै तपाईको चाहिँ पाहुनाहरूलाई जस्तै तपाईको चाहिँ आदर गौरव सत्कार गर्न योग्य छ। तपाईको जीवनमा त्यो कार्यले तपाईँको जीवनमा मङ्गल हुन्छ। दक्षिणेयो, उहाँहरूलाई दान दक्षिणा दिन योग्य व्यक्तिहरू। किन भन्दाखेरि तपाईँले जे जति दिनुहुन्छ उहाँहरूलाई त्यसको आनिशंस भनेको तपाईँको जीवनमा सुख शान्ति नै हुन्छ। त्यसैले तपाईँले जीवनमा कमाइराख्नु भएका जे जति सम्पत्तिहरू छन् त्यो सम्पत्तिलाई श्रद्धा आस्था गौरव राखेर आफ्नो गच्छे अनुसार श्रमण भिक्षुहरूलाई दान गर्नु भनेकै सुख शान्तिको बीजारोपण गर्नु हो। सुख शान्तिको बीजारोपण गर्नु हो। जसरी किसानले तपाईँको खेतमा अन्न पानी उब्जाउनको निमित्त बीजारोपण गर्छन् त, त्यसरी नै तपाईँले आफ्नो जीवनमा सुख शान्ति फलाउने फुलाउने हो भने तपाईँले दान रूपी पुण्य तपाईँको बीजारोपण गर्यो भने, श्रमण भिक्षुहरूमा तपाईँले दान गर्नुभयो भने पनि तपाईँको जीवनमा सुख शान्ति फल्छ। त्यसैले श्रमण भिक्षुहरू भनेको दान दक्षिणा दिन योग्य। किन योग्य भएको त भन्दाखेरि उहाँहरूले तपाईँलाई चाहिँ आनिशंस दिन सक्ने क्षमता हुन्छ। किन त्यो क्षमता हुन्छ त भन्दाखेरि श्रमण भिक्षुहरूमा भगवान बुद्धद्वारा प्रतिपादित हैन शील समाधि प्रज्ञालाई उहाँहरूले धारण गरेर पालन गरेर जीवनयापन गरिरहेको हुनाले उहाँहरूलाई तपाईँले दान दक्षिणाद्वारा सेवा गर्नुभयो भने पनि तपाईँलाई महान आनिशंस प्राप्त हुन्छ। जसरी किसानले एउटा बिउलाई खेतमा रोप्नुभयो भने उचित तरिकाको खेतमा, जस्तै पानी भएको, मल भएको, हैन तपाईँको मलिलो माटोमा तपाईँले चाहिँ त्यो बिउ रोप्नुभयो भने त्यो खेतमा के शक्ति हुन्छ त भन्दाखेरि तपाईँको उन्नत जातको बिउलाई उन्नत जातको फल फलाइदिन सक्ने त्यो माटोमा सामर्थ्य हुन्छ नि त। अन्य ठाउँमा त हुँदैन, ढुङ्गामा हुन्छ त, बाटोमा हुन्छ त, हुँदैन नि। तर मलिलो माटोमा तपाईँले रोप्नु भएको उन्नत जातको बिउ हो, त्यो मलिलो माटोले तपाईँलाई 100 गुणा 1000 गुणा तपाईँलाई चाहिँ फल फलाइदिन्छ नि त। त्यो क्षमता हुन्छ त्यो माटोमा, हैन। भने जस्तो त्यो मलिलो माटोमा के हुन्छ, घाम हुन्छ, पानी हुन्छ, मल हुन्छ, हैन। त्यो क्षमता भएको हुनाले नै त्यो मलिलो भइरहेको हो नि त, नत्र त ढुङ्गा जस्तो तपाईँको चाहिँ बाटो जस्तो कडा भइहाल्छ नि त, हैन। मलिलो माटो भनेको त्यस्तो। अब श्रमण भिक्षु पनि यो संसारमा साँच्चैकै पुण्यरूपी बीजारोपण गर्ने मलिलो माटो नै हो। किन त भन्दाखेरि श्रमण भिक्षुहरूमा शील हुन्छ, समाधि हुन्छ, प्रज्ञा हुन्छ। र पुण्यरूपी बिउलाई सही मानेमा फल दिन सक्ने क्षमता भनेको शील समाधि प्रज्ञामा हुन्छ। माटोमा तपाईँको चाहिँ मलजल भए जस्तै श्रमण भिक्षुहरूमा पनि शील समाधि प्रज्ञा रूपी मलजल हुन्छ नि त। अनि तपाईँले चाहिँ दान रूपी बिउ रोप्नुभयो भने त्यो शील समाधि प्रज्ञा रूपी मलजल भएको हुनाले तपाईँको श्रमण भिक्षुहरूको जीवनमा तपाईँले गर्नुभएको दान चाहिँ महान आनिशंस प्राप्त हुने कारण त्यो हो। उचित बिउ उचित भूमि भइसकेपछि न उचित फल फल्छ नि त। उचित बिउ अनुचित भूमि भयो भने पनि त्यहाँ फल फल्दैन। उचित भूमि तर तपाईँको अनुचित बिउ भयो भने पनि फल फल्दैन। अब श्रमण भिक्षुहरू त छन् यो संसारमा, तर कसैले श्रद्धा आस्था गौरव राखेर दान गरेन भने त त्यहाँ पनि त्यहीँ सुख शान्तिको फल फल्दैन, हैन। तर श्रद्धा आस्था गौरव राखेर तपाईँले दान गर्नुहोस्, शील पालन गर्नुहोस्, ध्यान भावना गर्नुहोस्, आदर गौरव गर्नुहोस्, हैन, सेवा सत्कार गर्नुहोस्, जे गरे पनि तपाईँको सङ्घहरूप्रति गरिएको, श्रमण भिक्षुहरूप्रति गरिएको त्यो पुण्य कुशल कर्मको आनिशंस भनेको महान हुन्छ। त्यसैले त्यस्ता व्यक्तिहरू यो संसारमा आजसम्म पनि छ। अनि त्यस्ता हामीलाई सुख शान्तिको आनिशंस प्रदान गर्न सक्ने श्रमण भिक्षुहरूलाई हामीले श्रद्धा आस्था गौरव राखेर दान शील भावनादि कुशल कर्म गर्नुले तपाईँको जीवनमा कति सुख शान्ति अभिवृद्धि हुनु होला त? ल तपाईँ आफै अनुमान गर्नुहोस् त।
कति सुख शान्ति अभिवृद्धि होला। त्यो श्रमण भिक्षुहरूप्रति गरिएको दानशील भावनादि कुशल कर्मले यो जीवनमा मात्रै तपाईँलाई सुख शान्ति दिन्छ त भन्दाखेरि अह, तपाईँको निर्वाण नपुगेसम्म जति पनि यो चाहिँ सांसारिक यात्रा छ त्यो हरेक यात्रामा तपाईँलाई सुख शान्ति दिनको निमित्त त्यो कुशल पुण्यले तपाईँलाई साथ सहयोग गरिरहेकै हुन्छ, साथ सहयोग गरिरहेकै हुन्छ। त्यसैले श्रमण भिक्षुहरूप्रति गरिएको दान शील भावनादि कुशल कर्मको आनिशंस प्रचुर मात्रामा हुन्छ, अनन्त हुन्छ, कहिले पनि खेर जाँदैन। त्यसैले सही तरिकाले पुण्य गर्न चाहने व्यक्तिहरूले तपाईको चाहिँ दान शील भावनादि कुशल कर्म गर्न योग्य श्रमण भिक्षुहरू भनेर आदर गौरव सत्कार सम्मान गरेर, आह्वान गरेर, सत्कार गरेर, सम्मान गरेर तपाईको दान गर्छन्, शील पालन गर्छन्, ध्यान भावना गर्छन्, हैन, उहाँहरूको उपदेश सुन्छन्, उहाँहरूको दर्शन गर्छन्, उहाँहरूलाई अभिवादन गर्छन्। यो सबै के हो त भन्दाखेरि संघ गौरव हो नि त। संघ गौरव भएपछि न तपाईको दर्शन गर्न सक्छ, हैन, अब अभिवादन गर्न सक्छ। संघ गौरव भयो भने न तपाईको श्रमण भिक्षुहरूको उपदेश सुन्छ, हैन। संघ गौरव भयो भने न तपाईको संघलाई दान गर्छ, शील पालन गर्छ, ध्यान भावना गर्छ नि त, हैन र? अब गौरवै छैन भने त हानि भयो नि त, हामीलाई त हानि भयो नि त। यो संसारमा मनुष्य भएर जन्मिसकेपछि हामीले यस्तो पुण्य, महान पुण्य सम्पादन गर्ने अवसर हामीलाई जुडेको हो, हैन, अहिले पनि जुडेकै छ। अब त्यस्तो महान आनिशंस प्राप्त गर्ने अवसर जुर्दा जुर्दै पनि अब तपाईको चाहिँ श्रद्धा आस्था गौरव छैनन् भने त त्यस्तो अवसर भए पनि तपाईँले अवसर गुमाएको त भयो, हैन र? अहिले पनि हाम्रो हेर्नुहोस् न, तपाईँको विशेष त यो अब नेपालकै मात्रै सन्दर्भमा कुरा गर्ने हो भने त विशेषतः यो उपत्यकाभित्र तपाईँको श्रमण भिक्षुहरू धेरै छन्, हैन। उपत्यका बाहिर त धेरै छैनन् पनि, हैन। अब उपत्यका बाहिर अलिकति गाह्रो पनि छ, हैन, तपाईँको चाहिँ बिस्तारै सजिलो हुँदै आउलान्, हैन। अब नभएको चाहिँ होइन, छन् पनि, उपत्यका बाहिर पनि थुप्रै भिक्षुहरू छन्, हैन। त सबभन्दा बढी त तपाईँको चाहिँ यो काठमाडौँ यो उपत्यकामा तपाईँको धेरैभन्दा धेरै पुण्य गर्ने अवसर त यो काठमाडौँवासीहरूलाई धेरै छ नि तपाईँको चाहिँ। अनि बाहिर काठमाडौँ बाहिर पनि नभएको चाहिँ होइन, उहाँहरूलाई पनि इच्छा शक्ति भयो भने त तपाईँको काठमाडौँमा आएर पनि गर्न सकिन्छ, श्रमण भिक्षुहरूलाई काठमाडौँबाट बाहिर निमन्त्रणा गरेर पनि पुण्य गर्न सकिन्छ, नसकिने त होइन। तर चाहिँ विशेषतः सहज तरिकाले काठमाडौँवासीहरूलाई यो पुण्य गर्ने अवसर धेरै छ नि त, हैन। अब त्यस्तो अवसर भएको व्यक्तिहरूले गरेनन् भने त हानि त कसलाई हुन्छ त तपाईँको चाहिँ, हैन? हानि त जसले चाहिँ सम्पादन गर्नुपर्ने हो नगर्नेहरू भयो भने त उहाँहरूले नै हानि हुन्छ। अवसर पाएको चिज पनि गुमायो भन्ने अर्थ हो, हैन र? त्यस्तो अहिले त अवसर छ नि त। औ त्यो अवसरलाई तपाईँ हामीले बुझेर जानेर चाहिँ यो कुशल पुण्यहरू सम्पादन गर्न सकियो भने त तपाईँको जीवनमा मङ्गलै हुन्छ, कल्याणै हुन्छ, तपाईँको जीवनमा हित नै हुन्छ, सुख नै हुन्छ। बाचुन्जेल यो गौरवले, संघ गौरवले, श्रमण भिक्षुहरूप्रति तपाईँले गर्नुभएको दानशील भावनाले बाँचिरहँदाखेरि यो जीवनमा पनि तपाईँलाई मङ्गल हुन्छ, कल्याण हुन्छ, सुख शान्ति नै अभिवृद्धि हुन्छ, हैन। तपाईँ यो संसारबाट बितेर गइसकेपछि पनि तपाईँको त्यो सङ्घप्रति गरिएको, त्यो श्रमण भिक्षुहरूप्रति गरिएको दानशील भावनादि कुशल कर्मले पुण्य सम्पत्ति तपाईँको चाहिँ पछि पछि आएर निर्वाणसम्म उसले पुर्याइदिन्छ भने त्यो महान आनिशंस प्राप्त हुन्छ तपाईँको, महान आनिशंस। त्यसैले संघ गौरव गर्ने व्यक्तिहरूको जीवनमा सुख शान्ति अभिवृद्धि हुन्छ। रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशाहरू पनि हटेर जान्छ। किन भन्दाखेरि त्यो सबै गर्ने काम भनेको पुण्यले हो। पुण्यले भनेको त तपाईँको रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा आदि इत्यादिले पनि हटाउन सक्छ। तपाईँको जीवनमा कुशल, मङ्गल, कल्याण, हित, सुख पनि अभिवृद्धि गर्न सक्छ।
पुण्यले तपाईलाई चाहिँ जति तपाईले जीवन यात्रा गर्नुहुन्छ त्यो हरेक पाइलामा, हरेक यात्रामा तपाईलाई सुख शान्ति अभिवृद्धि गर्नको निमित्त उसले तपाईलाई साथ सहयोग नै गर्छ। कि लोकमा होस् या त्यो परलोकमा होस्, पुण्यले तपाईलाई हर हमेशा साथ दिन्छ। बरु तपाईको छायाले तपाईलाई उज्यालोमा ए अन्धकारमा तपाईलाई साथ छोड्ला तपाईको छायाले, हैन? तर पुण्यले तपाईलाई उज्यालोमा मात्र होइन, अन्धकारमा पनि छोड्दैन, साथ दिन्छ तपाईलाई। भनेको मतलब दुःखमा पनि सुखमा पनि साथ दिन्छ पुण्यले। त्यस्तो छ, हैन? त्यसैले हामीले चाहिँ श्रमण संघ गौरव राख्ने व्यक्तिहरूको जीवन धन्य हुन्छ, सुखमय हुन्छ, शान्तिमय हुन्छ। उनीहरू अपाय दुर्गतिमा पतन हुँदैन। किन उहाँहरूले चाहिँ संघ गौरव गर्ने व्यक्तिहरूले, श्रमण भिक्षुहरूप्रति आदर गौरव सत्कार सम्मान गर्ने व्यक्तिहरूले थुप्रै पुण्य आर्जित गरिसकेको हुनाले उनीहरू चाहिँ यो जीवन पश्चात जति पनि जीवन प्राप्त हुन्छ ती जीवनहरू भनेको सुगति नै प्राप्त हुन्छ र उसको जीवन चाहिँ निर्वाण नजिक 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 पुग्दछ, निर्वाण नजिक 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 पुग्दछ, हैन? र सङ्घलाई गौरव गरेर तपाईँ सङ्घको अब अर्को कुरा पनि छ फेरि, सङ्घहरू भनेको चाहिँ सुपतिपन्नो भगवतो सावक सङ्घो, भगवान बुद्धले देशना गर्नु भएको धर्ममा सुप्रतिष्ठित भइसकेको हुन्छ, सुप्रतिष्ठित हुन्छ उहाँहरू। त्यसको माने के हो त भन्दाखेरि श्रमण भिक्षुहरू भनेको गृहस्थहरू जस्तो हैन, अग्रम बग्रम यो त्यो दुनियाँ बाटोहरू हुँदैन उहाँहरू। उहाँहरू भनेको चाहिँ कस्तो, श्रमण भिक्षुहरू भनेको चाहिँ भगवान बुद्धले देशना गर्नुभएको निर्वाण धर्ममा सुप्रतिष्ठित भइसकेको हुन्छ। उहाँहरूको लक्ष्य उद्देश्य भनेकै तपाईँको निर्वाण मात्रै हो, होइन? निर्वाणमा उहाँहरू चाहिँ सिधा बाटो, श्रमण भिक्षुहरूको बाटो भनेको निर्वाण जाने सिधा बाटो हो उहाँहरूको। यताउता अग्रम बग्रम बाटोहरू मोराएर त्योराएर डो बाटो चौबाटो छ बाटो भनेको हुँदैन उहाँहरूको। जस्तै अब गृहस्थ जीवनमा त जिन्दगीको यात्रा गर्दै गर्दाखेरि पनि कति बाटाहरू हुन्छ नि त, ए ततमत के हो होइन, अलमल्लै धेरै हुन्छ नि त। तपाईँको जतिसुकै तपाईँको भने पनि, जतिसुकै भने पनि तपाईँको चाहिँ गृहस्थ जीवन भनेको चाहिँ अलिकति बन्धनले बाँधिएकै हुन्छ। तपाईँको अलमल भनेको त हुन्छ नै क्या उहाँहरूको। तपाईँको जतिसुकै उद्देश्य लक्ष्य लिएर हिँडे पनि बाधा अर्चन त आउँछ आउँछ तपाईँको चाहिँ गृहस्थ जीवनमा। अब तपाईँहरूलाई चाहिँ यो होइन, तपाईँको टिटो भए पनि सत्य बोलिदिएको हो क्या तपाईँको चाहिँ गृहस्थ जीवन भनेको। नत्र तपाईँको सिद्धार्थ कुमारले गृहस्थ जीवन त्यागेर तपाईँको श्रमण जीवन बिताएर बुद्धत्व प्राप्त गर्नु पर्थ्यो र तपाईँको चाहिँ गृहस्थमा बसिराख्यो भने निर्वाण धर्मको लागि त कति बाधाहरू आउँछ नि त, धेरै बाधाहरू आउँछ। तपाईँहरूले पनि अनुभव गरेको हुन्छ नि त। तपाईँले दान शील भावना आदि कुशल कर्म गर्दै गर्दाखेरि पनि गृहस्थ जीवनमा कम्ता बाधा आउँछ। अन्तो जता बही जता जता ही जता तपाईँको चाहिँ त्यो के भन्छ जता छ नि जता, तपाईँको चाहिँ यो चाहिँ केशको जता हुन्छ नि, कस्तो तपाईँको चाहिँ त्यो अल्मलिएको हुन्छ, त्यो जताहरू एक आपसमा त्यो जक्रिरहेको हुन्छ क्या, यता निकाल्यो त्यता मिल्दैन त्यता। गृहस्थ जीवन चाहिँ अलिकति होइन गाह्रो हुन्छ। त्यस्ता बन्धनलाई चाहिँ चटक्कै चुडालेर श्रमण भिक्षुहरू भनेको त्यस्ता बन्धनबाट चटक्कै चुडालेर तपाईँको भगवान बुद्धको शिक्षा अनुसार भगवान बुद्धको चाहिँ जुन शिक्षाले जुन प्रतिष्ठित गर्नुभएको निर्वाण धर्मलाई चाहिँ सिधा मार्गमा हिँडेको श्रमण भिक्षुहरू भनेको त उहाँहरूलाई अग्रम बग्रम छैन, हामीलाई त अग्रम बग्रम छैन होइन। त्यसैले चाहिँ उहाँहरूको शरणमा जानु, जस्तै तपाईँको सङ्घं शरणं गच्छामि, उहाँहरू त बाटो भयो नि त, निर्वाणकै बाटो हो उहाँहरू। निर्वाणमा सुप्रतिष्ठित भइसकेको व्यक्तिहरू भएको हुनाले उहाँहरूको अनुयायी हुनु, उहाँहरूको शरणमा जानु भनेकै तपाईँ चाहिँ के हो त भन्दाखेरि अब गृहस्थ जीवनमा त गाह्रो हुन्छ होइन, त्यसैले चाहिँ उहाँहरूको बाटोमा हिँड्ने।
उहाँहरूको अनुयायी भएर तपाईँ चाहिँ हिँड्नुभयो भने पनि तपाईँ पुग्ने भनेको कहाँ हो त भन्दाखेरि निर्वाणै पुग्छ। उहाँहरूसँग उहाँ श्रमण भिक्षुहरूप्रति श्रद्धा आस्था गौरव राखेर उहाँहरूको अनुयायी भएर उहाँहरूको अनुसरण गर्नुभयो भने आखिर उहाँको पछि लाग्नु भनेको मतलब के हो त? उहाँहरू भनेको निर्वाणै पुग्छ। अनि तपाईँ त्यसको पछि लागेर गयो भने तपाईँ पनि निर्वाण पुग्छ नि त, होइन र? अब तपाईँको यो समाजमा हुन्छ नि भेडा बाख्राहरू जस्तो, अगाडिको भेडा तपाईँको खोलामा टुप्प तपाईँको चाहिँ हाम पाल्यो भने पछाडिको पनि टुप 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 हाम फाल्छ। उनीहरूले तपाईँहरूको गन्तव्यलाई त्यसरी चाहिँ विनाश गर्न पनि सक्छ। तर सङ्घको अनुयायी भइसकेपछि तपाईँलाई कहिले पनि विनाश हुँदैन। तपाईँको सङ्घको अनुयायी भएर तपाईँ पुग्ने भनेको निर्वाणमै भयो, निर्वाणमा मात्रै हो, अन्यत्र पुग्दै पुग्दैन। त्यसैले उहाँहरू सुप्रतिष्ठित हुनुभएका होइन, श्रावक सङ्घहरूको अनुसरण श्रद्धा आस्था गौरव भयो भने त तपाईँ अनुसरण गर्न सक्नुहुन्छ नि त। अनि तपाईँले जति उहाँहरूको चाहिँ शिक्षालाई अनुसरण गर्नुहुन्छ होइन, उहाँहरूको चाहिँ मार्गलाई अनुसरण गर्नुहुन्छ भने त तपाईँ पुग्ने त निर्वाणमै हो। किन? सङ्घले तपाईँलाई अर्को बाटो देखाउँदै देखाउँदैन, निर्वाणकै बाटो देखाउँछ। अब उहाँहरूले हिँडेकै बाटो त्यही हो, उहाँहरूलाई थाहा भएको बाटै त्यही हो भएको हुनाले उहाँहरूले तपाईँलाई चाहिँ निर्वाणकै बाटो डोर्याउँछ उपासक उपासिकाहरू। त्यसैले सङ्घप्रति श्रमण भिक्षुहरूप्रति तपाईँले श्रद्धा आस्था गौरव राख्नुभयो भने तपाईँको लक्ष्य पनि अब कहाँ हुन्छ? निर्वाणमै हुन्छ। अग्रम बग्रम छैन तपाईँको। त्यस्ता व्यक्तिहरू निर्वाण पुग्ने व्यक्तिहरू भनेको पतन हुन्छ त? हुँदैन नि त। दुःख अशान्तिमा पर्छ त? पर्दैन तपाईँको त। किन भन्दाखेरि निर्वाण भनेको त सुख र शान्ति हो। जति जति समय बित्छ त्यति त्यति निर्वाण नजिक पुग्छ, त्यति त्यति सुख र शान्तिको नजिक पुग्छ नि त तपाईँको चाहिँ अनुयायी भएर तपाईँ अगाडि बढ्नुभयो भने त। त्यसैले संघ गौरव, श्रमण भिक्षुहरूप्रति आदर गौरव सत्कार सम्मान गर्नुले तपाईँको जीवनमा सुख शान्ति अभिवृद्धि हुन्छ, तपाईँ अपाय दुर्गतिमा पतन हुँदैन, सुगति र निर्वाण नै पुग्दछ भन्नुको खातिर त्यो हो नि त, हैन? अब तपाईँले अनुसरण गर्नुभयो उहाँहरूको शील समाधि प्रज्ञाको तपाईँले अनुसरण गर्नुभयो, उहाँहरूसँग भएको चिजै त्यही हो। उहाँहरूको अनुसरण गर्ने भनेको के हो त भन्दाखेरि उहाँहरूसँग भएको गुणलाई लिने त हो नि, होइन र? भनिसकेपछि श्रमण भिक्षुहरूसँग हुने गुण भनेको के हो? शील समाधि प्रज्ञा त हो नि। उहाँहरूकोसँग भएको शील गुण धर्मलाई लिने, उहाँहरूसँग भएको समाधिलाई हामीले चाहिँ सिक्ने, उहाँहरूसँग प्रज्ञा भएको प्रज्ञालाई हामीले चाहिँ ग्रहण गर्ने त हो नि, अनुसरण गर्ने भने। अनि त्यो शील समाधि प्रज्ञाले तपाईँलाई पुर्याउने त निर्वाणमा त भयो नि त, होइन र? त्यसैले चाहिँ यो संघ गौरव गर्ने व्यक्तिहरूको जीवनमा सुख शान्ति हुन्छ, अपाय दुर्गति पतन हुँदैन, सुगति र निर्वाण प्राप्ति हुन्छ भन्नुको कारण त्यो हो नि तपाईँको चाहिँ, है। यसरी पनि बुझ्नु पर्यो। र अर्को कुरा भनेको के हो त भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, सत्पुरुषहरूको सङ्गत सधर्म श्रवण मङ्गलदायक हुन्छ, कल्याणकारी हुन्छ। तपाईँले पनि त्यो सत्पुरुषहरूको सङ्गत होइन, सुसङ्गत भनौँ न। अब यो समाजमा हाम्रो जीवनमा सुसङ्गत र कुसङ्गत भन्ने हुन्छ नि त। अब सुसङ्गतमा पर्यो भने तपाईँको जीवन सुन्दर बन्छ, कुसङ्गतमा पर्यो भने तपाईँको जीवन कुरूप बन्छ। ल भन्नुहोस्, तपाईँलाई सुन्दर जीवन चाहिन्छ कि कुरूप जीवन चाहिन्छ? कसैले पनि भन्दैन होइन मलाई कुरूप जीवन चाहियो भनेर, कसले भन्छ? यो जीवनलाई सुन्दर बनाउनुको निमित्त मान्छेहरू चाहिँ रातो दिन खटिरहेको हुन्छ। कुरूप जीवन त कसलाई मनपर्छ र? त्यसैले तपाईँको जीवनलाई सुन्दर बनाउने भनेको सुसङ्गतले, सत्पुरुषहरूको सङ्गतले तपाईँको जीवनलाई सुन्दर बनाउँछ। असत्पुरुषहरूको सङ्गत यानि कि कुसङ्गतले तपाईँको जीवनलाई कुरूप बनाउँछ, हैन?
सत्पुरुषहरूको सङ्गतले तपाईँको आफू पनि हाँसी खुसी जिउँछ, अरूलाई पनि हाँसी खुसी जिउन लगाउँछ, जिउने वातावरण तयार गर्छ। आफू पनि हाँस्छ, अरूलाई पनि हँसाउँछ भने जस्तो, आफू पनि खुसी हुन्छन्, अरूलाई पनि खुसी दिन्छन् भने जस्तो। सत्पुरुषहरूको सङ्गत गर्नेहरूको जीवन त्यस्तो हुन्छ। अब तपाईँ असत्पुरुषहरू कुसङ्गतमा पर्यो भने न आफू खुसी हुन्छ, न अरूलाई खुसी दिन्छ, न आफू सुखी हुन्छ, न अरूलाई सुख दिन्छ। किन भन्दाखेरि उनीहरूसँग छँदै छैन। कुसङ्गतमा पर्ने व्यक्तिहरूको जीवनमा सुख भनेकै हुँदैन, खुसी भनेकै हुँदैन भनेपछि अब उसले अरूलाई खुसी सुख कसरी दिन सक्छ? अब जे चिज छ त्यो त दिन्छ नि। अब सत्सङ्गतमा पर्ने व्यक्तिहरूको चाहिँ जीवनमा सुख हुन्छ र अरूलाई पनि सुखी बनाउन सक्छ। किन भन्दाखेरि उसँग सुख छ नि त, जे चिज छ उसले त्यही चिज त दिन्छ नि। त्यसैले सुसङ्गत गर्ने व्यक्ति, सत्पुरुषहरूको सङ्गत गर्ने व्यक्तिहरूको जीवन सुन्दर बन्छ। उसको जीवनमा सुन्दरता छ भने उसले अरूलाई पनि सुन्दरता दिन सक्छ। जे चिज छ त्यही त चिज त दिने हो नि त, होइन र? अब चाहिँ असत्पुरुषहरूसँग सङ्गत गर्ने मान्छे, यानि कि कुसङ्गत गर्ने मान्छेहरूको जीवन कुरूप बन्छ। अब तपाईँले कुरूप जीवनयापन गर्ने व्यक्तिहरूले आफ्नो जीवन त कुरूपै छ, उसले अरूलाई केही दिन्छ भने पनि कुरूपता नै दिन्छ नि त। किन? आफूसँग जे चिज छ त्यो चिज मात्रै दिन सक्छ नि त। नभएको चिज कसले कसरी दिन सक्छ त? सक्दै सक्दैन। अब कुसङ्गत गरिरहेको मान्छेले अरूको जीवनलाई सुन्दर बनाउन सक्छ त? सक्दै सक्दैनन्। किन भन्दाखेरि उसँग सुन्दरता भनेकै छैन, उसँग भएको कुरूपता नै हो। उसले दिन्छ भने तपाईँले कुरूपता नै दिन्छ, होइन र? अब सत्सङ्गतले त्यस्तो तपाईँको जीवनै सुन्दर बन्छ। अब श्रमण भिक्षुहरू भनेको कस्तो त भन्दाखेरि आफू पनि खुसी र अरूलाई पनि खुसी बनाउनको लागि उनीहरूले जीवनयापन गरिरहेको हुन्छ। बहुजन हित बहुजन सुखको उद्देश्य राखेर उहाँहरू चाहिँ चारिका गरिरहेको हुन्छ। भनेपछि उहाँहरू त यो संसारको लागि सत्पुरुष भयो नि त। अनि त्यस्ता व्यक्तिहरूबाट हामीले प्राप्त गर्ने के हो त भन्दाखेरि जीवनै सुन्दर, शान्त, विशाल प्राप्त हुन्छ नि त, हैन? अब श्रमण भिक्षुहरूसँग सत्सङ्गत गर्नाले, हैन, आदर गौरव सत्कार गर्यो भने त्यहाँबाट सत्सङ्गत गर्न पायो। अर्को कुरा के छ त भन्दाखेरि श्रमण भिक्षुहरूबाट तपाईँले सद्धर्म श्रवण गर्न पायो। श्रमण भिक्षुहरूबाट तपाईँले चाहिँ सद्धर्म श्रवण गर्न पायो भनेको माने के हो त भन्दाखेरि यो संसारिक बन्धनबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्ने उपदेशहरू सुन्न पाउँछ। यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ दर्शन हुने तपाईँको ज्ञान गुणका कुराहरू सुन्न पाउँछ, हैन? यो संसारमा हामी जन्म र मरण भइरहेको हुन्छ नि त। यो संसारिक भवचक्र दुःखमय हो। यो संसारिक भवचक्र, यो दुःखमय संसारबाट छुटकारा पाउने मार्ग के हो? मार्गको बारेमा पनि देशना सुन्न पाउँछ नि त, उपदेश सुन्न पाउँछ नि त, हैन र? जीवन जिउने कसरी, जीवन मर्ने कसरी, त्यस्ता शिक्षाले ओतप्रोत भएका उपदेशहरू सुन्न पाउँछ नि त। यसलाई सद्धर्म श्रवण भनेर भनिन्छ। यो जीवनको सत्य, दुःख सत्य, दुःखको समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्यको बारेमा हामीले चाहिँ चतुरार्य सत्यको बारेमा हामीले चाहिँ उपदेश सुन्न पाउँछ नि त। श्रमण भिक्षुहरूसँग हामीले चाहिँ आदर गौरव सत्कार सम्मान गरेर उहाँहरूसँग हामीले चाहिँ सङ्गत गरियो भने त सधर्म पनि श्रवण गर्न पायो, पायो कि पाएन? हो। अनि पाएपछि त जीवनको यथार्थता बुझ्ने भयो, बोध हुने भयो। जीवनको यथार्थता, सत्यता, परमार्थलाई बोध नभएकै कारणले गर्दाखेरि भवचक्रमा घुमेर हामी दुःखको सागरमा डुबिरहनु परेको हो, होइन? अब यो जीवनको सत्य तथ्य यथार्थ परमार्थलाई जानिसकेपछि त यो भवचक्रबाट मुक्त भएर जान्छौँ हामी। किन भन्दाखेरि दुःख आएको छ, दुःखको कारण के हो भन्ने कुरा जान्छ। दुःखलाई निवारण हुन्छ कि हुँदैन, त्यो दुःख पनि निवारण हुन्छ भन्ने जानेको हुन्छ र दुःख निवारण गर्ने मार्ग पनि जानेको हुन्छ नि त। त्यस्तो सद्धर्म तपाईँको श्रमण भिक्षुहरूबाट तपाईँको मात्रै सुन्न पाउँछ, तपाईँको मात्रै सुन्न, जहाँ जुन उपदेशमा मिथ्या दृष्टि छैन, असत्य छैन, लोभ द्वेष मोह छैन, हैन? जुन देशनामा सत्य छ, मार्ग छ, जीवन छ, यथार्थ छ, परमार्थ छ, मुक्ति छ, त्यस्तो देशना भनेको भगवान बुद्धले मात्रै यो संसारमा दिनुभयो। त्यही उपदेशलाई श्रमण भिक्षुहरूले यो संसारमा फैलाउने न हो। अनि सद्धर्म श्रवण पनि गर्न पायो। सत्सङ्गत र सद्धर्म पनि तपाईँको श्रमण भिक्षुहरूप्रति तपाईँले गौरव राख्नुभयो भने मात्रै पाउँछ। अब गौरवै छैन भने सत्सङ्गत कहाँ गयो, सद्धर्म श्रवण कहाँ गयो, गयो नि, हैन? त्यसैले उपासक उपासिकाहरू, संघ गौरव राख्ने व्यक्तिहरूको जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ भनेको त्यत्तिकै होइन, धेरै कुराहरू त्यहाँ जोडेको हुन्छ, धेरै कुराहरू जोडेको हुन्छ। दान गरेर लोभ हटेर जान्छ, शील पालन गरेर द्वेष हटेर जान्छ, ध्यान भावना गरेर मोह हटेर जान्छ। श्रमण भिक्षुहरूसँग तपाईँले दान, शील, भावना आदि कुशल कर्म गरेर महान आनिशंस प्राप्त गर्न सक्छ, जुन आनिशंस तपाईँले अन्यत्र गर्नै सक्दैन। त्यसैले ठुला ठुला विद्वानहरू भनेकाहरूले पनि, साँच्चैकै दानको अर्थ जानेकाहरूले पनि सङ्घहरूलाई दान गर्न आउँछ नि। तपाईँलाई सङ्घहरू कहाँ गएर शील पालन गर्न आउँछ नि त, तपाईँ सङ्घ कहाँ गएर ध्यान भावना गर्न जान्छ नि त। तपाईँ ठुला ठुला तपाईँको चाहिँ ध्यानी योगी होइन भनेका व्यक्तिहरूले पनि श्रमणहरूलाई गौरव राखेर दान गर्न आउँछ। तपाईँको देख्नुभयो होला तपाईँहरूले पक्कै पनि। त्यत्तिकै गरिरहेको होइन त्यो, त्यसको पछाडि कारणहरू धेरै छ। त्यसैले नेपालमा पनि त छ नि तपाईँको चाहिँ श्रमण भिक्षुहरूलाई बोलाएर सङ्घदान गरेर श्रमण भिक्षुहरूबाट उपदेश सुनेर सङ्घ श्रमण भिक्षुहरूलाई चाहिँ आदर गौरव गरेर बस्नेहरू थुप्रो छन् त। यद्यपि हरेक दिन नभ्याउला होइन, गृहस्थ जीवन भनेको अब सांसारिक विषयहरूमा हिँडेका व्यक्तिहरू भएको हुनाले हरेक दिन नसक्ला, तर चाहिँ उपलक्ष्य अवसरहरूलाई जोडाएर तपाईँको चाहिँ श्रमण भिक्षुहरूलाई दर्शन गर्ने गर्छ, श्रमण भिक्षुहरूलाई आदर गौरव गर्ने गर्छ, श्रमण भिक्षुहरूलाई दान गर्ने गर्छ, श्रमण भिक्षुहरूबाट एकचोटि शील धारण गर्छ होइन, तपाईँको चाहिँ श्रमण भिक्षुहरू कहाँ गएर ध्यान सिक्छ। जान्नेहरूले, त्यस्तो बुझ्नेहरूले त गर्छन्। ल आजै भन्ते भोजन जानुपर्छ, त्यो उपासिका हाम्रो अब बिहारको लागि भगवान बुद्ध दान गर्ने उपासिका पनि हो। बेला बेलामा उहाँहरूले भोजन दान भन्तेलाई निमन्त्रण गरेर भोजन दान गरिरहेको हुन्छ। कारण के हो त? उहाँहरूलाई थाहा छ नि त, श्रमणहरूको दर्शन गर्नु मात्रले पनि पुण्य लाग्छ होइन र। श्रमण व्यक्ति ल अब चाहिँ हुन त अब शील त लिइरहेकै हो, तर आज चाहिँ भन्तेलाई घरमा निमन्त्रणा गरेर भन्तेकै मुखार बिन्दुबाट होइन शील ग्रहण गर्ने। ल अब परित्राण गर्छ, ध्यान भावना हुन्छ, देशना हुन्छ, ध्यान भावना हुन्छ, भोजन दान गर्यो, श्रद्धा दान गरे होइन, तपाईँको चाहिँ धेरै पुण्य त लाग्छ नि। जान्नेहरूले त गर्छ, बुझ्छ नि त। त्यस्तो अवसरमा अब हरेक दिन त अब सकिँदैन होइन। तपाईँ हामीले पनि त अब यो कुरालाई जानेर हामीले पनि त यो दान शील भावनादि कुशल कर्म त गरिरहेका छौँ नि त। अब जस्तै विशेषतः हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमै हाम्रा उपासक उपासिकाहरूले होइन आफ्नो श्रद्धा गच्छे अनुसार बेला बखतमा त दान गरिरहेका छन् नि होइन। अब मासिक सदस्य भनेर पनि तपाईँको महिनाको 1-1 हजार भए पनि दान गरिरहनु भएका उपासक उपासिकाहरू पनि छन्। अब एक मुष्ट एक वर्षकै एक चाहिँ वार्षिक सदस्य नै दान गर्ने भनेर रु 12,000 दान गर्नेहरू पनि छन् होइन। अब श्रद्धा गच्छेले आफ्नो चाहिँ लक्ष्य तपाईँको अवसर उपलक्ष्य भएको मलाई जन्मदिनको बेलामा होस् होइन, तपाईँको चाहिँ आफन्तहरू बितेर गएको तिथिमितिमा होस् होइन, ल ठिकै छ, आफ्नो मनमा उत्पन्न श्रद्धा उत्पन्न भएकै बेलामा होस् होइन, ध्यान भावना गर्ने क्षेत्रमा होइन, श्रमण भिक्षुहरू त्यो पनि श्रमण भिक्षुहरूले तपाईँको चाहिँ निर्माण गरिरहेको त्यो पनि। अब श्रमण भिक्षुहरूलाई त तपाईँको त्यत्तिकै त दान गर्दाखेरि पुण्य लाग्छ, धर्म लाग्छ अत्यन्त त्यो पनि। अब श्रमण भिक्षुहरूले तपाईँको चाहिँ त्यत्तिकै दान गरेर त पुण्य लाग्ने भिक्षुहरूलाई अब भिक्षुहरूले तपाईँको ध्यान केन्द्र बनाइरहेको छ भनेपछि त फेरि ध्यान केन्द्र बनाएको त्यहाँ दान गरेर कति पुण्य लाग्छ होइन। ल विमल भन्तेले होइन सबैलाई समेटेर ध्यान केन्द्र बनाइरहनु भएको छ। अब भन्तेहरू भनेको त्यत्तिकै त दान गर्न योग्य, उहाँहरूले त अब सबैको उपकारको लागि चाहिँ हैन सबैलाई समेटेर तपाईँको ध्यान केन्द्र बनाइरहेछ भनेर कति उपासक उपासिकाहरू बिहारसम्म आएर तपाईँको दान गर्न आउँछन्। अब बिहारमा आउन नसकेकाहरूले क्युआर कोडबाट भए पनि भन्थे है ल एउटा खाट भए पनि दान गरौँला, एउटा चाहिँ पिल्लर भए पनि दान गरौँला हैन, यति यति चाहिँ अब कतिले त आफ्नो चाहिँ कहिलेकाहीँ चाहिँ ए हाम्रो चाहिँ एनिभर्सरी यति वर्षको एनिभर्सरी उति वर्षको एनिभर्सरी भनेर पनि दान गर्नेहरू छ। हिजो पनि एउटा चाहिँ एनिभर्सरीको दान गर्न आइरहेको थियो हैन। त्यो उपलक्ष्य त्यो अवसरलाई चाहिँ च्याप्प समाएर ए पुण्य गर्ने अवसर कहाँ गर्ने त, पुण्य त चाहियो, सुख शान्ति त चाहिन्छ। यसो श्रमण भिक्षुहरूलाई दर्शन गर्दाखेरि पुण्य गर्न पाइन्छ। अब ल ध्यान केन्द्र पनि निर्माण भइरहेको छ, पछि पछि हामी पनि ध्यान बस्न जानुपर्छ हैन। आफूहरूले नै तपाईँको चाहिँ श्रद्धा आस्था गौरव राखेर दान गरेर निर्माण भइरहेको त्यो ध्यान केन्द्रमा आफूहरू ध्यान बस्न पाउँदा कति सन्तोष हुन्छ होला त। चाँडै ध्यान लाभ हुन्छ तपाईँको, चाँडै ध्यान लाभ हुन्छ तपाईँको चाहिँ, त्यस्तो है। त्यसरी चाहिँ दान गर्ने अनि शील पालन गर्ने, ध्यान भावना गर्ने हैन, आफ्नो उपलक्ष्य अवसर श्रद्धा आस्थाले दान गर्न पायो नि त श्रमण भिक्षु। यो संसारमा तपाईँको श्रमण भिक्षुहरू छैनन् भने त दान कसरी गर्ने? दान गर्यो भने शुद्ध तरिकाले निर्वाणको लागि हेतु हुने दान कसरी गर्न पाइन्छ त? पाइँदै पाइँदैन। सही मानेमा शील समाधि प्रज्ञा नै सकिन्छ नि त तपाईँको चाहिँ श्रमण भिक्षुहरू सकियो भने त। उहाँहरू त तपाईँको चाहिँ विनयलाई धारण पालना गरेर शील समाधि प्रज्ञामा टेकेर जीवनयापन गरिरहेको हुन्छ नि त। श्रमण नै छैन भने शील समाधि प्रज्ञामा टेकेर जीवनयापन गर्ने नै सकिसकेपछि त तपाईँको दान गर्दाखेरि पनि त्यत्रो प्रचुर मात्रामा प्राप्त हुने पुण्य कहाँबाट पाइन्छ? शील पनि कहाँबाट पाइन्छ? तपाईँको भावना पनि कहाँबाट पाइन्छ? बिस्तारै लोप भएर जान्छ। त्यो कुरालाई हामीले बुझ्यो भने आजसम्म भगवान बुद्धले त्याग तपस्या बलिदानबाट प्राप्त गर्नुभएको यो बुद्ध शासनलाई आजसम्म जीवित राख्नको निमित्त सङ्घको श्रमण भिक्षुहरूको असाध्यै महत्त्वपूर्ण भूमिका छ। यो मानेमा तपाईँको गृहस्थहरूको भूमिका छैन भनेको होइन, छ, नभएको होइन, छ होइन। तर श्रमण भिक्षुहरूको चाहिँ अत्यन्त तपाईँको चाहिँ उनीहरूले चाहिँ तपाईँको जिम्मेवारी नै होइन बोकेर आएको हुन्छ कि यो शासनलाई चिरस्थायी गर्ने होइन। विनयो नाम शासन सास होइन, विनय यो विनय धर्म भनेको शासनको प्राण भन्छ। त्यो विनय धर्मलाई सही तरिकाले चाहिँ तपाईँको चाहिँ जीवनमा धारण पालना गरेर अगाडि बढाइरहेको भनेको चाहिँ श्रमण भिक्षुहरूले हुन्छ। गृहस्थहरूले पनि नियमहरू पालना गर्छन्, नगर्ने त होइन। एकजना गर्ला, दुईजना गर्ला, तिनजनाले गर्ला, चारजनाले गर्ला होइन, एक दिन गर्ला, कहिलेकाहीँ भोलि पर्सि फेरि अर्कै नगर्ला। श्रमणहरू त हुन्छ नि त त्यस्तो, निरन्तर गरिरहनु उहाँहरूलाई गाह्रो पनि हुन्छ। कहिलेकाहीँ त पञ्चशीलसम्म पनि पालना गर्न गाह्रो हुन्छ कहिलेकाहीँ त झुक्किएर भए पनि, बाध्यतामा भएर पनि, आपद विपद परेर भए पनि त कहिलेकाहीँ पञ्चशील तपाईँको बिग्रिरहेको हुन्छ, अनि फेरि लिनुपर्छ। त्यही भएर तपाईँको पञ्चशील बिग्रियो भने तुरुन्तै लिइहाल्नुहोस्। कहिलेकाहीँ तपाईँको चाहिँ बेहोसीमा पञ्चशील बिग्रियो अरे, कहिलेकाहीँ बाध्यतामा परेर तपाईँको चाहिँ समाजमा बसेपछि त्यस्तै त हो नि होइन, कहिले पनि बिग्रिन्छ होइन। कहिलेकाहीँ तपाईँको आपद विपत्ति पर्छ अरे तपाईँलाई होइन, फसादै परेर तपाईँको चाहिँ बिग्रियो अरे, अब कहिलेकाहीँ बिग्रिन्छ नि, त्यस्तो पनि नबिग्रियोस् होइन, कसैको पनि त्यस्तो नबिग्रियो, तर कहिलेकाहीँ त्यो बिग्रिन सक्छ। त्यो बिग्रियो भने तपाईँले तत्काल भिक्षुकाहरू कहाँ गएर तपाईँले शील लिइहाल्नुहोस्, अनि फेरि तपाईँको शील फेरि तपाईँको जोड्छ क्या। तपाईँले नलिएसम्म त्यो जोडिँदैन। तपाईँको बिग्रेको शीललाई फेरि तपाईँले जोड्नुपर्छ। त्यसैले तपाईँको बुद्ध शासनमा श्रामणेरहरू हुन्छ नि त, चिवर लगाएको हुन्छ तर भिक्षु होइन, श्रामणेर मात्र भइरहेको। त्यो दीक्षाले बन्छ क्या, तपाईँको चिवर लगाउँदैमा भिक्षु बन्दैन, त्यो दीक्षाले शिक्षाले बन्ने हो नि त भिक्षु पनि। अब तपाईँले पनि केसेस आफैले काटेर यस्तो वस्त्र कतै पाएर तपाईँले लाएर म त भिक्षु भनेर पाइँदैन हैन। त्यस्ता भिक्षुहरूले जति तपाईँको चाहिँ दानशील भावनादि कुशल कर्मको आनिशंस दिनुपर्ने त्यो दिन पनि सक्दैन। त्यो पूर्ण भिक्षु नै होइन त कसरी दिन सक्छ? आजकल त्यहाँ बाहिर बाहिर मैले सुनेको त यस्तो श्रमण त्यो चिवर सिवर लगाएर तपाईँको चाहिँ मागेर खाइरहेकाहरू पनि अहिले चाहिँ कतै कतै त पूजा सुजाहरू हुँदाखेरि त्यसरी मागेर खानेहरू पनि हुन्छन् भने कस्तो होला ल। यस्तो चिवरलाई चाहिँ तपाईँको दुरुपयोग गरेर तपाईँको त मागेर खानेहरू पनि छन् ल। अब शिक्षा लिनु पर्दैन, दीक्षा लिनु पर्दैन, त्यत्तिकै मागेर खाने भाँडो बनाइदिएछ।
त्यस्तालाई चाहिँ दान गरेर पनि तपाईँको पूर्ण रूपमा आनिसंस प्राप्त हुँदैन। त्यस्तासँग तपाईँले शील पालन गरे पनि त्यो शीलबाट पूर्ण प्रतिफल पाउँदैन। त्यस्तासँग ध्यान गरेर पनि तपाईँको पूर्ण रूपमा फल प्राप्त हुँदैन। त्यसैले चाहिँ सही श्रमण भिक्षुहरूलाई चिनेर हैन, शिक्षा र दीक्षाले चाहिँ बन्दै रहेछ भन्ने कुरालाई जानेर त्यसरी पुण्य आर्जन गर्न हामीले सकिन्छ र सक्नु पनि पर्छ। त्यसरी गर्यो भने तपाईँलाई चाहिँ आनिसंस प्रचुर मात्रामा पर्छ। त्यसैले चाहिँ संघ गौरव, बुद्ध धर्म संघ गौरव राख्ने भनेको त्यसरी त हो नि। त्यसरी जानेर तपाईँले गौरव राख्ने व्यक्तिहरूले प्रचुर मात्रामा पुण्य सम्पादन गर्ने भएको कारणले गर्दाखेरि तपाईँको जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, सुख शान्ति नै अभिवृद्धि हुन्छ भन्दै आजको देशमा ल सौ पनि भइसक्यो। ल अलिकति ल भन्डेको पनि अब भोजन सोजन जानु पर्यो है, यसो उसो गर्दाखेरि अलिक ढिला होला है। ल त आजको लागि यति नै गरौँ। तपाईँहरूले पनि संघ गौरवको आनिसंस होइन, तपाईँले चाहिँ अलिकति भए पनि बिस्तारै बुझ्नुभयो होला। अब त्यसको अभ्यास पनि भएकै हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ, त्यसैले धेरै भन्नु नपर्ला होइन। तपाईँहरूले गर्नुभएको दान, शील, भावनादिप्रति चाहिँ साधुवाद छ र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि तपाईँले चाहिँ दान गरिरहनु भएको छ। त्यसको लागि चाहिँ मनकारी सम्पूर्ण हाम्रा श्रद्धावन्त उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद छ है। तपाईँहरूको साथ सहयोगले हामीले ध्यान केन्द्र निर्माण गर्न सकिरहेका छौँ होइन। अझै हामीले थप्ने टल्लाहरू थप्नु नै छ। र अर्को कुरा हामीले चाहिँ अब चाँडै नै वर्षावासमा हाम्रो चाहिँ ध्यान शिविरहरू पनि सञ्चालन हुने योजनामा छौँ हामी। तपाईँहरू ध्यान पनि बस्न आउनुहोस्, ध्यान पनि बस्नुपर्छ तपाईँको चाहिँ होइन। समय मिलाएर ध्यान पनि बस्नुहोस्। अब सकेको होइन, सुरु सुरुमा गाह्रो होला, बिस्तारै होइन, धेरै सबै गाह्रो भयो भनेर चाहिँ हामीले छोड्यो भने त कहिले पनि सकिँदैन। हेर्नुहोस् होइन, तपाईँले हिँड्न सिकेको पनि गाह्रो भयो मलाई हिँड्न भनेर तपाईँले चाहिँ बच्चा बेलामा नहिँडेको भए तपाईँ आज हिँड्नै सक्दैन होइन। तपाईँले बोली बोल्दाखेरि पहिला सुरु सुरुमा त कस्तो गाह्रो भयो होला नि त, ए मलाई त बोल्न गाह्रै भयो बाबा, भाषा सासा सिक्न गाह्रै भयो भने नबोलेको भए तपाईँ लाटा पाएको नै हुन्थ्यो नि त होइन र। त्यस्तो हुन्छ होइन। अब जीवन पनि गाह्रो छ जिउन, अब के जीवन गाह्रो छ जिउन भनेर नजिएको भए त जिउँदो लासै बन्छ नि। सङ्घर्ष गर्दै जानुपर्छ, सबै कुराहरू सहज भएर आउँछ। सङ्घर्ष गरेन भने त सानो कुरा पनि जटिल बन्छ होइन। त्यसैले चाहिँ ध्यान बस्न पनि पर्छ उपासक उपासिका। सुरुमा गाह्रो भए पनि बिस्तारै त्यो कुराहरू पनि बिस्तारै सहज भएर हुँदै आउँछ। ल त उपासक उपासिका आजको लागि यति नै। सम्पूर्ण उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ है। हाम्रो ध्यान केन्द्रलाई साथ सहयोग गर्ने उपासक उपासिकाहरू सबैलाई पनि धेरै धेरै साधुवाद छ। ल अब चाहिँ यहाँ साधु अनुमोदनको कार्यलाई अरू निरन्तरता दिउँ। हिजो हाम्रो एकजना उपासक उपासिकाहरू यहाँ चाहिँ आउनुभएको थियो है, अशेष र सलिना श्रेष्ठ धापाखेलबाट उहाँहरूको चाहिँ एनिभर्सरीको उपलक्ष्यमा रु 10,000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँ अशेष श्रेष्ठ र सलिना शाक्य श्रेष्ठ उपासिका उपासकहरूलाई चाहिँ मुरी मुरी साधुवाद। तपाईँहरूको वैवाहिक जीवन सुखद होस्, मङ्गल होस्, कल्याण होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अंशिका श्रेष्ठ धापाखेल उहाँकै छोरी स्वीकृति बच्चाचार्य उपासिकाको उपचारार्थ उहाँको छोरीले पनि रु 2000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँको छोरी अंकिसा श्रेष्ठलाई पनि धापाखेललाई पनि धेरै धेरै साधुवाद छ। र त्यस्तै गरी यहाँ एकजना अर्का एकजना उपासक हुनुहुन्छ, यो महेन्द्र शाक्य चाकुपाट। उहाँले हिजो एउटा चाहिँ उहाँको बहिनीको नाम चाहिँ के होला त, फेरि यहाँ नाम त पठाउनु भएर रहेछन्। उहाँले रु 1000 श्रद्धा दान यो चाहिँ स्वीकृति बज्राचार्यको उपचारार्थ यो चाहिँ उहाँले चाहिँ दान गर्नुभएको भनेर महेन्द्र शाक्य चाकुपाटको बहिनी है। अब बहिनी भनेपछि अब बहिनी मात्रै भन्नु पर्ला, नाम छैन। र उहाँको बहिनीलाई पनि धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है।
ल त उपासक उपासिका, आजको लागि यति नै गर्नु पर्ला। भवतु सब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भ्युंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।